नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई फेरि स्वागत छ कान्छीको कथाको नयाँ एपिसोडमा। एउटा नेपाली छोरीको सपना, सङ्घर्ष र साहसको यात्रा। आज हामी सँगै छौँ कान्छीको जीवनको अर्को नयाँ मोड। तयार हुनु है त कान्छीसँग विदेशको अफिस लाइफ अनुभव गर्नको लागि।
युएईको चिल्ला सडकहरू, ठुला अफिसहरू, यी सबैका बीच कान्छीको मनमा त्यो एउटा अनुहार गडिरहेको थियो, राजन दाई। कसैले देख्दैनथ्यो उसको हृदयमा बजिरहेको त्यो पुरानो धुन, पुराना यादहरू, गाउँको साँझ, पाखाको बाटो र त्यो पुरानो अधुरो संवादहरू। त्यस दिन अफिसमा राजन दाई फेरि देखिए। बोलचाल खासै भएन, तर नजरहरू केही बोलिरहेका थिए। राजन दाईले अफिस छोडेर निस्कँदै गर्दा कान्छीको रिसेप्सन डेस्कमा एउटा सानो नोट छोडेर गएका थिए। उक्त नोटमा के लेखिएको थियो भने, आज साँझ तपाईँलाई भेट्ने मन छ, केही भन्न मन छ, कृपया भेट्न चाहन्छु राजन दाई। कान्छी त्यो नोट हातमा लिएर निकै बेर टोलाएर उभिरहिन्। भेट्ने कि नभेट्ने उनले छुट्याउनै सकेनन्। सम्झनाहरूले मन तान्दै थिए, तर डरले अडाइरहेको थियो। बेलुका साँझ परिसकेको थियो। उनकी साथी सारा कोठामा थिएनन्। कान्छी झ्यालबाट हेरिरहेकी थिइन् जुन सहर, झिलिमिली सहर, चिल्ला बाटाहरू, त्यो सहर जहाँ ऊ भाग्दै आएकी थिए र अहिले फेरि अतीतसँग फर्किँदै थिइन्। अनन्त कान्छी निस्किन् नोटमा दिएको क्याफेको ठेगानातिर, जुन एड्रेसमा राजन दाई पहिल्यै पुगिसकेका थिए। र कान्छी त्यहाँ पुगिसकेपछि राजन दाई र कान्छीको भेट हुन्छ र दुवैजना मौन बस्छन् नबोलिकन। तर यसै बेला राजन दाईले बिस्तारै भन्छन्, कान्छी तिमीलाई त्यो दिनको स्पष्टीकरण मैले दिनै सकेको थिइनँ। त्यही बेला नै मैले गाउँ छोड्नु परेको थियो। कान्छीले हल्का टाउको हल्लाइन्, तर आँखा अझै स्पष्ट अगाडि हेरिरहेकी थिएनन्। कान्छीले बिस्तारै भनिन्, हामी दुवैले गल्ती गरेका थियौँ होला, तर बिर्सन त सकिँदैन नि दाइ। दुवैको नजर टेबलमाथिको कफीमाथि गडेको थियो। लामो मौनता भइसकेको थियो, तर कोही बोलिरहेका थिएनन्। कहिलेकाहीँ यस्तो हुन्छ कि जवाफ चाहिँदैन, एकअर्कालाई बुझ्ने आँखा नै काफी हुन्छन्। त्यो साँझ ती दुवैजना चुपचाप केही नबोली उठेर बिदा मागे। तर यो बिदा अन्तिम जस्तो थिएन, यो नयाँ सुरुवातको सङ्केत जस्तो देखिएको थियो। जीवनमा कतिपटक हामी अधुरा कुराहरूलाई अन्त्य मानेर बाँच्न थाल्छौँ, तर कहिलेकाहीँ अधुरा कुराहरूलाई, अधुरा सपनाहरूलाई सुन्ने मौका दिएर नयाँ अध्याय सुरु गर्न सकिन्छ। हेर्दै गर्नुहोला एपिसोड 9मा, जहाँ कान्छीको जीवनमा एउटा नयाँ टर्निङ पोइन्ट आउँछ। कान्छीको कथा एपिसोड 9, मौनता पछिको मितेरी। धन्यवाद।
र टेमु एफिलिएट प्रोग्रामको लागि उक्त क्युआर कोडमा स्क्यान गरेर सस्तोमा सामान किन्नुहोला। धन्यवाद।